एक महिनासम्म मनाइने गुँलापर्व आजदेखि सुरु भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बीले धुमधामका साथ मनाउने यो पर्व नेपाल संवतको गुलावत पारुदेखि ग्याल्चना पारुसम्म मनाउने गरिन्छ। नेपाल भाषामा गुँको अर्थ 9 र लाको अर्थ महिना हो। यस अर्थमा नेपाल संवतको नवौं महिनामा मनाइने पर्व भएकोले यसलाई गुँलापर्व भनिएको हो। उनका अनुसार बौद्ध समुदायदेखि हिन्दू धर्मावलम्बीहरूमा नेवार समुदायले पनि एक महिनासम्म मनाइने गुँलापर्व आजदेखि सुरु भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बीले धुमधामका साथ मनाउने यो पर्व नेपाल संवतको गुलावत पारुदेखि ग्याल्चना पारुसम्म मनाउने गरिन्छ। नेपाल भाषामा गुँको अर्थ 9 र लाको अर्थ महिना हो। यस अर्थमा नेपाल संवतको नवौं महिनामा मनाइने पर्व भएकोले यसलाई गुँलापर्व भनिएको हो। उनका अनुसार बौद्ध समुदायदेखि हिन्दू धर्मावलम्बीहरूमा नेवार समुदायले पनि पछिल्ला वर्षमा यो पर्व मनाउन थालेका छन्। 2देखि 300 धर्मावलम्बीको सहभागितामा गुँला बाजाले प्रत्येक बिहान नगरका विभिन्न मठ मन्दिर, बौद्ध विहार र चैत्य परिक्रमा गरेर विशेष पूजा अर्चनाका साथ पर्व मनाइने गरिएको छ। राँगा भेडाको सिङबाट बनाइएका न्याखु बाजा, दाफा, था, बाँसुरी, धिमे, भुस्याल लगायतका बाजा बजाएर परिक्रमा गर्ने प्रचलन रहेको जानकारहरूले बताएका छन्। गुँला पर्वका अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन छ।